वैधानिक काङ्ग्रेस आउँदैछ, वैधानिक काङ्ग्रेस आउँदैछ, वैधानिक काङ्ग्रेस आउँदैछ, वैधानिक काङ्ग्रेस आउँदैछ, वैधानिक काङ्ग्रेस आउँदैछ।
हजारौं महाधिवेशन प्रतिनिधि र लाखौं कार्यकर्ता भइसकेपछि यो विशेष महाधिवेशन सफल भइसकेको छ र हामीलाई आशा छ निर्वाचन आयोगले जुन हिजो चाहिँ विशेष महाधिवेशनबाट भएको यो नेपाली काङ्ग्रेसको कार्य समितिलाई वैधानिकता दिनेछ र त्यसैलाई चाहिँ के अरे उहाँहरूले स्वीकार गर्नुपर्छ र सबै काङ्ग्रेसमा हिजो भएका साथीहरू पनि यही काङ्ग्रेसभित्र आउनका लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ कि आज हजारौं जुन महाधिवेशन र लाखौं कार्यकर्ता भइसकेको जुन पार्टी नै यो निर्वाचन आयोगले नेपाली काङ्ग्रेस चाहिँ वैधानिक रूपमा चाहिँ हामीलाई स्वीकार गर्नेछ। हामी यही आश गर्छौं र यही अनुरोध गर्न चाहन्छौं। हस्, धन्यवाद। जय नेपाल।
सानेपा खाली गर, सानेपा खाली गर,
खाली गर, खाली गर।
सानेपा खाली गर,
एकछिन।
एकचोटि प्लिज, एकचोटि,
एकछिन नारा नलगाइकन,
एकछिन, एकछिन, एकछिन त, एकछिन बस्नु, एकछिन नारा नलगाऊ है, एकछिन नारा नलगाऊ है साथीहरू, एकछिन नारा नलगाऊ,
नारा नलगाइकन बसौँ। हामी आनन्दले नारा नलाइकन बसौँ है, संयमित भएर यहीँ बसौँ होइन, अरूले लाउँछन् हामीलाई के मतलब भएन।
हामी यहाँ रोडमा, खासमा हामीलाई रोडमा आउन इच्छा थिएन अहिले।
एकछिन पर्नुहोस् दिदी, दिदी एकछिन, समय आउँछ।
दर्शकवृन्द, हामी देखिरहेका छौँ नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादको विषय यति बेला निर्वाचन आयोगसम्म आइपुगेको छ र हामी यहाँ दुई पक्ष जो विशेष महाधिवेशनबाट आएको आफूले आफूलाई आधिकारिक दावी गरिरहेको गगन पक्ष र यता संस्थापन पक्ष सभापति शेरबहादुर देउवाको संस्थापन पक्षले पनि आफ्नो आधिकारिकताको दावी गर्दै गर्दाखेरिको चाहिँ हामी थोरै यतापट्टिको अर्को दृश्य जोड्छौँ। दर्शकलाई हामी हेर्न सक्छौँ यति बेला यो निर्वाचन आयोगको दृश्य। शेरबहादुर देउवा निकट पक्ष पनि आफ्नो आधिकारिकता र आफू नै आधिकारिक भएको दावीसहित दबाब दिनका लागि तरुण दल सहितका नेता कार्यकर्ताहरू यति बेला यतापट्टि भेला भएका छन् भने यतापट्टि हामी हेर्न सक्छौँ गगन थापा जो विशेष महाधिवेशनबाट आफूलाई आधिकारिकता दावी गर्दै आफ्नो आधिकारिकता प्रस्तुत समेत गरिसकेको अवस्था छ निर्वाचन आयोगमा। र यति बेला निर्वाचन आयोगले दुवै पक्षको विषयमा टुङ्गाइसकेको छैन कि कसलाई आधिकारिकता दिने भन्ने विषय अहिले पनि छलफलमा छ, जहाँ आज बिहान मात्रै पनि संस्थापन पक्षका नेताहरू निर्वाचन आयोगमा आएका थिए र त्यसको के लगत्तै गगन थापा लगायत महामन्त्रीद्वय पनि जो गगन थापा निकटका महामन्त्रीद्वयको पनि यहाँ उपस्थित भएको थियो र दिउँसभरि नै लगभग लगभग छलफल जारी थियो आयोगमा र आधिकारिकताको विषय यति धेरै पेचिलो बन्यो कि यति बेला दुवै समूहका कार्यकर्ताहरू, नेताहरू र संस्थापन पक्षबाट तरुण दलकै नेतृत्वमा कार्यकर्ताहरू आएको हामीले देखिरहेका छौँ भने यति बेला यतातर्फको संस्थापन पक्ष र यतातर्फको गगन थापा पक्षको समूह आम्ने सामने भएका छन्। आफूहरू आधिकारिक हो भन्ने दावी दुवैले गरेका छन् र निकै बाक्लो उपस्थितिमा सुरक्षाकर्मी यति बेला यहाँ तैनात भएको अवस्था छ, दोहोरो झडप दोहोरो मुठभेड नहोस् भन्नका लागि। र हामी दर्शकलाई थोरै त्यतातर्फको दृश्य जोड्छौँ, थोरै आवाज जोड्नेछौँ र हामी
त मूल घरमा फर्क है, मूल घरमा फर्क भन्नलाई, सन्देश दिनलाई, बाटो नबिराउ, बाटो बिराएकाहरूलाई घर फर्क भन्नलाई यो चाहिँ नि अलिकति सचेतना कार्यक्रम हो,
हामी आइलाग्न जाँदैनौँ नि, उनीहरू आइलाग्ने हामी छोड्दैनौँ।
ठिक छ, तपाईँ के भन्नुहुन्छ?
भत्कच्याएको हो।
हजुर, मेरो नाम चाहिँ आकाश देवकोटा। म चाहिँ अहिले मेरो मुगु जिल्ला। म चाहिँ एउटा के भन्छु भनेपछि अहिले हामी यो नियमित महाधिवेशनको जुन एउटा प्रक्रिया छ होइन, नेपाली काङ्ग्रेसका जति हाम्रो संस्था पक्ष इतर पक्षका हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो भनेको त संस्था पक्षले गर्ने हो नि त, कुनै आधिकारिक
ठिक छ, यो प्रब्लम धेरै आयो। अब यसरी चाहिँ मुठभेड नहोस्, झडप नहोस्, तपाईँ आफै आफै नलड्नु।
होइन, यो झगडा हुँदैन।
जान्दैनौ, विशेष बेला मान्दैनौ, अरू हामी जान्दैनौ, विशेष बेला मान्दैनौ। महाभारत बीपी कोइराला अमर रहोस्, शेरबहादुर देउवा जिन्दाबाद, आधिकारिक काङ्ग्रेस यहाँ छ, शेरबहादुर देउवा जिन्दाबाद, अरू हामी मान्दैनौ।
काङ्ग्रेस फुटेको छैन भन्दै हुनुहुन्छ तपाईँहरू।
हजुर,
आज दुवै पक्षले मुठभेडको अवस्था सिर्जना भएको र त्यो दृश्य यति बेला काङ्ग्रेस फुटेको दृश्य यति बेला निर्वाचन आयोगमा देखिएको छ। तपाईँहरूको यो उपस्थितिले आधिकारिकता दिने त होइन होला, निर्वाचन आयोगले आधिकारिकता दिने होला।
अब
यो मुठभेड गर्न आउनुभयो तपाईँहरू यहाँ?
हामीहरू यो निर्वाचन आयोग कुनै पनि विदेशी दलालीको इसारामा नफसिकन यो सिङ्गो नेपालीको उन्नति प्रगति गर्नका लागि, सिङ्गो लोकतान्त्रिक पार्टीको हितका लागि पनि नेपाली काङ्ग्रेसको आधिकारिक चिन्ह रुख चिन्ह शेरबहादुर देउवाको मात्रै हुन्छ। किन भन्दाखेरि हिजो महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाज्यू आफै एउटा सहभागी भएर आफै बैठकमा उपस्थित भएर नियमित कार्यतालिकाको वैशाखको डेट आइसकेको हुँदा उनीहरूले त्यहाँ मैदानमा त्यहाँ नोट अफ डिस्टेन्स लेख्न सक्नु पर्थ्यो, त्यो सक्नु भएन। त्यसैले म के भन्न चाहन्छु भने यो निर्वाचन आयोग कसैको अभाव र दबावमा नपरिकन यी महामन्त्रीहरू आज जुन भाद्र 23 र 24 गतेको घटनाले नेपाललाई थिलथिल बनाएको छ, नेपाली आमाको सबै धरतीलाई रोइरहेको छ, यो अवस्थामा फेरि नेपाली काङ्ग्रेसलाई मात्रै नि कमजोर बनाएर अब हामी अगाडि बढ्छौँ भन्ने जुन प्रकारको निष्कर्ष यी विदेशी दलालीहरूले निकाले, दलालीहरूले यो निष्कर्ष निकालिसकेपछि गगन र विश्व जस्ता चतुर भन्ने कि वा विदेशीहरूको एजेन्डामा फसे। त्यसले गर्दा नेपाली काङ्ग्रेस फुटाउनमा, यिनीहरूलाई टुक्र्याउनमा यिनीहरूको ठुलो हात छ। इतिहासले तिमीहरू जस्ता बौद्धिक नेता नेपाली काङ्ग्रेसले तिम्रो सिङ्गो पार्टीको सभापति देख्न चाहिरहेको थियो, तर तिमीहरू स्वविवेकले चलेनौ। म खुला खुला चुनौती दिन चाहन्छु, आज इमान्दार कार्यकर्ताहरू गाउँमा रोइरहेका छन्। विशेषको नाउँमा तपाईँहरूले हामी पार्टी फुट्ने अवस्था आयो भने 20 पिन तयार छौँ, हलबाट निस्कन्छु भनेर महाधिवेशन प्रतिनिधिहरूलाई, साँच्चीकै महाधिवेशन प्रतिनिधिहरूलाई रोएका छन्।
पार्टी फुटेको दृश्य त यहाँ देखियो नि त, देखिएन दुई पक्ष हेर्नुहोस् त तपाईँहरू।
यो अहिले त्यही भएर महाधिवेशन सचेत महाधिवेशन प्रतिनिधिहरूले वास्तविकता बुझ्नुभयो। 885 जनाले आज हस्ताक्षर फिर्ता लिँदैछन्। काङ्ग्रेस फुट्नु हुँदैन, नेपाली आमालाई रुवाउनु हुँदैन। आज 23 गते जसले षड्यन्त्र गरिरहेको थियो, जसले बालेनलाई रविलाई प्रयोग गरिरहेको थियो, आज फेरि काङ्ग्रेसका दुई महामन्त्रीहरू आज उनीहरू प्रयोग भएका छन्। हेक्का रहोस्, हेक्का रहोस्। निर्वाचन आयोग कुनै पनि प्रभाव र कुनै पनि दबावमा नपरिकन, विदेशीको इसारामा नलागिकन अब सिङ्गो राष्ट्रलाई बचाउने हो भने, साँच्चीकै फागुन 21 गतेको निर्वाचन गर्ने हो भने, सम्पन्न बनाउने हो भने आधिकारिकता शेरबहादुर देउवाले पाउनुहुन्छ। बहुमत कार्य समितिको निर्णयले के भन्छ त भन्नुहुँदाखेरि बहुमत केन्द्रीय सदस्यको कार्य समितिले निर्णय गरेर अनि मात्र महाधिवेशन गर्न मिल्छ। नजिरहरू, हिजोका नजिरहरू पनि हेर्नुहोस्, पशुपति शमशेर रापारबाको पार्टीबाट फुट्दै गर्दा आधिकारिकता पहिलाकै पार्टीले पाएको छ। माओवादीबाट मोहन वैद्य जाँदै गर्दा आधिकारिकता प्रचण्डले पाउनु भएको छ। हिजो पनि बहुमत महाधिवेशन प्रतिनिधिले रञ्जिताको नाउपा पार्टीलाई पनि बहुमत प्रतिनिधिहरूले त्यहाँ हस्ताक्षर गरिकन र रेशम चौधरीलाई अध्यक्ष बनाउँदाखेरि त्यसलाई मान्यता नदिएर रञ्जिता कार्कीलाई दिएको थियो। त्यसैले सचेत पत्रकार युवा साथीहरू, तपाईँहरू पनि यस्ता इमान्दार कार्यकर्ताको कुरालाई, आवाजलाई बुलन्द बनाउनका निम्ति तपाईँहरू हामी जस्ता इमान्दार कार्यकर्ताको आवाज यहाँ छ। आज सिंहको शेरबहादुर देउवा हिजो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नायक हुनुहुन्छ। उहाँले हरेक नेतृत्वको नायक गर्नुभयो। आज उहाँलाई ससम्मान विदाई गरौँ। म सबै हस्ताक्षर छोड्न तयार छु, पार्टी बाँड्नुपर्छ भन्दा भन्दै विदेशीको इसारामा गोटी प्रयोग गरेर आज काङ्ग्रेसीहरूलाई विभाजन गर्नतिर लागिरहनु भएको छ। म खुला खुला चुनौती दिन सक्छु। तपाईँहरू अहिले लाग्ला ओहो गगन विश्वले के भने पार्टी फुट्नु हुँदैन भन्दाखेरि हलबाट बाहिरिन्छु, विष खान्छु भन्दाखेरि मलाई पनि लागेको थियो, यो छाती चौडा लागेको थियो। तर आज त्यो कुरा कहाँ पुगिरहेको छ? यी विदेशी दलाली नै हुन्, मैले भन्नै पर्छ। आज यो कहीँ न कहीँ भाद्र 23 र 24 को घटना हुनु, नेपाली काङ्ग्रेसलाई विभाजन गर्नेतिर लाग्नु यो विदेशीको खेल हो। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला निर्वाचन आयोगको यो परिसरमा छौँ जहाँ नेपाली काङ्ग्रेसका दुई समूह यति बेला आम्ने सामने भएका छन् र दुवै पक्षले नारावाजी गरिरहेको अवस्था छ र आधिकारिकताको विषयमा दुवैले आफूहरू आधिकारिक रहेको दाबी प्रस्तुत गर्दै गर्दाखेरि निर्वाचन आयोगले यो विषय यति बेला टुङ्ग्याउनु पर्नेछ। निर्वाचन आयोग अहिले त्यही गृह कार्यमा लाग्दै गर्दै गर्दाखेरि यति बेला यो निर्वाचन आयोगको पछिल्लो दृश्य तपाईलाई म प्रत्यक्ष रूपमा देखाइरहेको छु, जहाँ पारिपट्टि लैनचौरतर्फ गगन पक्षका कार्यकर्ताहरू नेताहरू भेला भएका छन् भने यतातर्फ हामी हेर्न सक्छौँ यो जमलतर्फ संस्थापन पक्षका शेरबहादुर देउवा निकटका नेता कार्यकर्ताहरू भेला भएर नारा जुलुस लगाइरहेका छन्।
आज काङ्ग्रेस विभाजनको बाटो जुन कार्य गरियो, उहाँ नेपाली काङ्ग्रेसले आफै स्वयं उपस्थित भएर नियमित कार्यतालिकाको मिटिङमा बैठकमा त्यो कार्यतालिका आउँदै गर्दा हस्ताक्षर गरेर बाहिर आउने अनि पछि विशेष महाधिवेशनको नाउँमा फन्डा गर्न यो पाइँदैन। जस्ता इमान्दार कार्यकर्ता हामीभन्दा गाउँमा बसिरहेका छन्, रोइरहेका छन्, साथीहरूले फोन गरिरहेका छन्, के हुन्छ?
जिन्दाबाद।
हामी देखिरहेका छौँ।
जिन्दाबाद।
दर्शकवृन्द, हामी निर्वाचन आयोगमा छौँ जहाँ यति बेला दुवै पक्षका नेता कार्यकर्ताहरू यहाँ सहभागी हुँदै आफ्नो आधिकारिकता दावी गरिरहेका छन् भने निर्वाचन आयोगभित्र छलफलमा व्यस्त छ र हामी तपाईहरूलाई देखाइरहेका छौँ। हामी दृश्यमा देखाइरहेका छौँ। अब म तपाईहरूलाई अर्को तर्फको दृश्य देखाउँछु, जहाँ हामी देखिरहेका छौँ यति बेला यो निर्वाचन आयोगको दृश्य हो, जहाँ ठूलो संख्यामा सुरक्षाकर्मी उपस्थित भएका छन् भने आम्ने सामने दुवै पक्षका नेता कार्यकर्ताहरू सहभागी भएका छन्। जमलतर्फ संस्थापन पक्ष देउवा निकटका नेता कार्यकर्ता नारा जुलुस गर्दै आफूहरू आधिकारिक भएको दाबीसहित नारा जुलुस गरिरहेका छन् भने यता लैनचौरतर्फको खण्डमा भर्खरै मात्रै विशेष महाधिवेशनबाट आएका गगन थापाका समूह नेता कार्यकर्ताहरू आफूहरू आधिकारिक भएको दाबी प्रस्तुत गर्दै नारा जुलुस लगाइरहेका छन् र यो बीचमा प्रहरीले सुरक्षा घेराले दुवै पक्षलाई आम्ने सामने हुनबाट रोकेको छ। ठूलो संख्यामा सुरक्षाकर्मीहरू यहाँ तैनात गरिएको छ र निर्वाचन कार्यालयभित्र यति बेला छलफल संवाद जारी छ र म तपाईँहरूलाई यताको दृश्य पनि देखाउँछु। यो पछिल्लो दृश्य तपाईँहरूलाई म निर्वाचन आयोगको परिसरबाट जोडिरहेको छु दर्शकहरूलाई प्रत्यक्ष रूपमा, जहाँ दुवै समूहका नेता कार्यकर्ताहरू हामी दर्शकलाई निर्वाचन आयोगको परिसरबाट जोडिरहेका छौँ, जहाँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू यहाँ सहभागी भइरहेको यो दृश्य म दर्शकलाई जोडिरहेको छु। थोरै संवाद पनि गर्नेछु र थोरै म संवाद गर्नेछु। स्वागत छ
हजुर, धन्यवाद।
तपाईँहरूको। आधिकारिकताको विषय यति बेला निर्वाचन आयोगमा छ, संवादमा छ, छलफलमा छ। यसलाई टुङ्गाउने त निर्वाचन आयोगले होला। तपाईँहरू चाहिँ दुवै समूह अहिले यति बेला आम्ने सामने हुनुहुन्छ, किन यहाँ आउनु पर्यो? यो मुठभेडको अवस्था सिर्जना होला जस्तो दृश्य पो देखियो त काङ्ग्रेसभित्र।
होइन, त्यस्तो हुँदैन। म नेपाली कङ्ग्रेसको रुकुम पश्चिमको पार्टी जिल्ला सभापति हो। अनि हामी चाहिँ अब अर्को पक्ष नआएको भए सायद यो पक्ष पनि आउँदैन थियो होला। अब यो यस्तै छ, देशमा चाहिँ अलिकति यो लोकतन्त्रमाथि चाहिँ अलिकति षड्यन्त्रहरू भएको, जसो चाहिँ यहाँलाई थाहा छ, सुशीला कार्की चाहिँ कुन संविधानको कुन धाराबाट प्रधानमन्त्री हुनुभयो। यहाँ यस्तो खालको पनि खेलहरू भइराखेका हुनाले यो विधि विधान ऐन कानुन अनुसार नभएर कतै फेरि चाहिँ यो कतै पश्चिमा शक्तिहरूको खेल षड्यन्त्रको चाहिँ तानाबाना त हुन्छ कि भन्ने किसिमको हिसाबले पनि सतर्कताको लागि चाहिँ हामी आएको हो।
भनेको काङ्ग्रेस यो अवस्थामा पुग्नुमा पश्चिमा शक्तिकै खेल हो भन्ने तपाईँहरूको बुझाइ हो?
हुन सक्छ। त्यो त नेपालको जेनजी आन्दोलन के भयो त? खास जेनजीहरूले यत्रो विध्वंस गरायो त, यत्रो आगजनी गरे हो, त्यो जेनजीहरूले गरेको छ बिचरा। जेनजी आन्दोलन त हाइज्याक त भएको छ नि त। त्यस कारणले गर्दा हरेक पार्टी फुटाइएको थियो, कङ्ग्रेस मात्रै बाँकी थियो, कङ्ग्रेसलाई पनि फुटाउने खालको खेल भयो। त्यसमा त्यो शक्ति जुन थियो सफल भयो।
तर आधिकारिकताको विषय त तपाईँहरूको दुवै पक्ष आयोगमा आइसकेका छ। अब आयोगले टुङ्गाउने होला, कानुनले टुङ्गाउने होला,
आधिकारिकताको पार्टी होइन, पार्टी फुट्नेको फुटको कुरै भएन नि यो त। पार्टी त जे छ 14औं महाधिवेशनबाट चाहिँ निर्वाचितले उसले चाहिँ यो 15औं महाधिवेशनको लागि कार्यतालिका आइसकेको छ। कतिपय चाहिँ यो हाम्रो चाहिँ यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट पनि त्यहाँबाट पनि अधिवेशन भइसकेको छ, कतिपय वडामा पनि अधिवेशन भइसकेको छ भने यो त प्रक्रिया अगाडि बढिसकेको छ। अनि यो हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पनि यो निर्वाचनको प्रक्रियामा चाहिँ अगाडि बढिसकेको छ। निर्वाचनको प्रक्रिया अगाडि बढेर समानुपातिको बन्द सूची पनि भइसकेको छ। अनि राष्ट्रिय सभाको निर्वाचन पनि के अरे यो उम्मेद्वारहरू पनि फाइनल भइसकेको स्थितिमा यो विषयमा चाहिँ यो जुन खालको षड्यन्त्र त हो कि भन्ने खालको हामीलाई आशंका चाहिँ हो।
तर यो दृश्य त शोभनीय भएन नि। काङ्ग्रेस तपाईँहरूले फुटेको छैन भन्दै गर्दै गर्दाखेरि आज हेर्नुहोस् त, आम्ने सामने तपाईँहरू दुई समूह हुनुहुन्छ।
होइन, त्यो त यस्तो छ। अब आज नै निर्वाचन आयोगले भोलिदेखि चाहिँ नि यो आचार संहिता लाग्छ र आजै डिसिजन गर्छ भन्ने किसिमको कुरा भए हुनाले अब त्यही हो, आफ्नो दाबी उहाँहरूले आफ्नो दाबी गर्नु भयो होला।
तर देखियो नि त, यहाँ त स्पष्ट देखियो नि यो दृश्यले त।
अब त्यो त निर्वाचन आयोगले त्यसको निर्णय गर्ला। तर पनि कुरो त के हो त भन्दाखेरि यो विधि सम्मत गरोस्, कानुनमा आधारमा गरोस्, कसैको चाहिँ दबावमा, कसैको योजनामा, कसैको डिजाइनमा यो गलततिर चाहिँ निर्णय नजाओस् भन्नका खातिर हामी आएको कि मुठभेड सुटभेडको कुरै छैन यहाँ।
तर विधान सम्मत भएको दाबी त फेरि गगन पक्ष, गगन समूहले आयोगलाई जानकारी गरिसकेका छ।
विधान सम्मत हो कि के हो भन्ने कुरो तपाईँलाई थाहा छ नि त। त्यो त नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर कुनै पनि अधिवेशन कुनै पनि महाधिवेशन भन्नुहोस्, यो त तपाईँ चाहिँ हाम्रो अधिवेशन त तलदेखि सुरु हुने हो नि त। विशेष महाधिवेशन हुनका लागि पनि निर्वाचन समिति थियो, त्यसलाई उहाँले भङ्ग गर्नुभएको छ। अलरेडी हाम्रो निर्वाचन समिति त त्यसै थियो नि त, काम त गरिराखेको थियो। त्यही निर्वाचन समितिले यो जनसम्पर्क समिति अधिवेशन गरिसकेको छ, वडा अधिवेशन गरिसकेको छ भने अहिले बिचैमा आएर त्यो निर्वाचन समितिलाई भङ्ग गरेर उहाँले जुन खालको काम गर्नुभएको छ त्यो चाहिँ विधान विपरीत, कानुन विपरीत, निर्वाचन दल सम्बन्धित कानुन विपरीत चाहिँ काम चाहिँ छ।
जस्तै आज मात्रै कार्यवाहक सभापति तपाईँहरूको पूर्णबहादुर खड्काजीले पनि बिहान मात्रै जुन अभिव्यक्ति दिनुभएको छ, यदि आधिकारिकता पाइएन भने देशैभरि हामी आन्दोलन गर्छौँ, आन्दोलन चर्काउँछौँ, यो कति शोभनीय हो, यो जायज हो यो कुरा?
यस्तो छ, धेरै जसो कुरा त हाम्रो पार्टीको कार्यवाहक सभापतिज्यूले विधानमा भएका कुराहरू धेरै भनिसक्नु भएको छ। अब हामीले तपाईँहरूलाई आज पनि पत्रकार सम्मेलनले पार्टी कार्यालयमा थियो, अनि त्यसमा चाहिँ यो निर्वाचनका कुराहरू, कानुनका कुराहरू, पार्टीको विधानका कुराहरू, हाम्रो चाहिँ निर्वाचन समितिको, अब हाम्रो फेरि पार्टीको निर्वाचन समिति पनि कानुन क्षेत्रका व्यक्तिहरू रहने व्यवस्था छ हैन, डिएलएका चाहिँ व्यक्तित्वहरू त्यसमा चाहिँ निर्वाचन समितिमा रहनुहुन्छ, उहाँहरूले पनि त्यो कानुनको कुरा, पार्टीको विधानको कुराको बारेमा उहाँले व्याख्या गरिसकेका स्थिति छ। यसमा मैले धेरै व्याख्या गरिराख्नु पर्दैन। तर चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको विधानलाई पल्टाएर हेर्ने हो भने, दल सम्बन्धी ऐनलाई पल्टाएर हेर्ने हो भने, संविधानलाई पल्टाएर हेर्ने हो र चाहिँ दल सम्बन्धी ऐनलाई पल्टाएर हेर्ने हो भने उहाँले जुन काम गर्नुभएको छ त्यो कुनै पनि विधि सम्मत छैन।
तर आधिकारिकता पाइन भने यो टुङ्ग्याउने त निर्वाचन आयोगले होला नि त, पाइन भने आन्दोलन गर्छु भन्ने चाहिँ कतिको उपयुक्त हो?
आन्दोलन यस्तो हुन्छ नि त, तपाईँ अहिले के भइरहेछ त यहाँ चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ खास चाहिँ तपाईँ चाहिँ यो संविधान अन्तर्गत चाहिँ यो सरकार बनाएको छ, जेएनजीको सरकार बनाएको छ, जेएनजीको प्रतिनिधि छ त्यो सरकारमा, बालेन जेएनजी हो, कुलमान घिसिङ जेएनजी हो। कुलमान घिसिङ अहिले मन्त्रीमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ होइन, कुलमान घिसिङ चाहिँ तपाईँ चाहिँ मन्त्री हुनुहुन्छ, पार्टीको पनि उहाँ चाहिँ पार्टीको गतिविधिमा हुनुहुन्छ।
त्यो त अदालतमा पुगिसकेको छ त, यो विषय पनि अदालतमा छ त अहिले यो विषय।
अनि के भइरहेछ? त्यस कारणले गर्दाखेरि चाहिँ यो विधि सम्मतको कुरा पनि छोड्नुहोस्, त्यसमा कहिले यो नहोस् भन्नका लागि चाहिँ यहाँ सतर्कता गराउनु खोजेको हो। यदि भयो भने त्यो पार्टी आन्दोलनमा जानुपर्ने बाध्यकारी अवस्था चाहिँ निर्वाचन आयोगले गलत निर्णय भने हुन पनि सक्छ, त्यही कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला देखिरहेका छौँ यो निर्वाचन आयोगको पछिल्लो दृश्य म तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेको छु, जहाँ नेपाली काङ्ग्रेसको आधिकारिकताको विषय यति बेला निर्वाचन आयोग हुँदै सडकसम्म देखिएको छ, जहाँ दुवै पक्षका नेता कार्यकर्ताहरू यति बेला यहाँ ठूलो संख्यामा नारा जुलुस गरिरहेको दृश्य म देखाउन आग्रह गर्छु, जहाँ उतातर्फ गगन पक्षका नेता कार्यकर्ता सहभागी भएका छन् भने यतातर्फ हामी हेर्न सक्छौँ संस्थापन पक्ष देउवा पक्षका नेता कार्यकर्ताहरू चाहिँ यहाँ सहभागी भएको यो दृश्य दर्शकहरू हामी देखिरहेका छौँ। हामीसँग धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ र हामी केही नेता कार्यकर्तासँग पनि कुराकानी गर्छौँ, आवाज जोडिरहेका छौँ। यहाँ सहभागी हुनुभएका हामीसँग बागमती प्रदेशका मान्य पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज नेपाली काङ्ग्रेसको यो दृश्य जुन हामी देखिरहेका छौँ, काङ्ग्रेस फुट्दैन, फुटेको छैन भन्दै गर्दाखेरि आम्ने सामने भएको अवस्था छ। यो दृश्य स्वाभाविक मानौँ हामी,
हजुर,
यो दृश्य स्वाभाविक मानौँ हामी। अब पनि काङ्ग्रेस फुट्न बाँकी छ र
अब यो जे नहुनु त्यो भयो हैन। अब यो चाहिँ अझै आशा गर्नुपर्छ हामीले। चुनाव नजिकै छ, अब 6 गते नोमिनेसन चाहिँ हुन्छ, भित्र छलफल भइरहेको छ। हामीले चाहिँ अब आशा मरेको छैन हाम्रो। अब चाहिँ हाम्रो चाहिँ यो मिल्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। किन भन्दाखेरि यसले गर्दाखेरि आम जनतामा चाहिँ निराशापन छाएको छ, आम कार्यकर्तामा निराशापन छाएको छ। त्यसकारण चाहिँ यो अब सबैले एक स्टेप तल बसेर चाहिँ एक स्टेप मुनि बसेर यो चाहिँ सहमतिको वातावरणमा आउनुपर्छ भन्ने चाहिँ आम कार्यकर्ताहरूको चाहिँ यो भावना पनि छ, चाहना पनि छ।
आज पश्चिमा शक्तिले काङ्ग्रेस फुटाएको चर्चा छ, के लाग्छ तपाईँहरू नेता कार्यकर्ता शुभचिन्तक हो? वास्तवमा त्यो प्रभाव विदेशी शक्तिको प्रभाव भएकै हो काङ्ग्रेस फुटको यो मोडमा, यो सङ्घारमा?
अब यो विषयमा मलाई जानकारी छैन हैन। अब यो चाहिँ अब जसले फुटाउनु खोजे हो उनीहरूले जान्ने कुरा हो यो। हेर्नुहोस्, यो विषयमा मलाई जानकारी छैन। अब चाहिँ जे नहुनु थियो त्यहाँ चाहिँ अब भयो। अब चाहिँ हामीले चाहिँ अझै आशा गर्नुपर्छ तमाम कार्यकर्ताहरू यो चाहिँ अब यो फुटाउनको लागि होइन, फुट्नको लागि होइन, जुट्नको लागि चाहिँ आएका छन्।
दुई पक्ष छ त्यहाँ, यहाँ पनि छ, त्यहाँ पनि छ। अब हाम्रो आशा चाहिँ अझै मरेको छैन। चुनाव मैले अघि पनि दोहोऱ्याएँ, चुनाव नजिक आउँदैछ, फुट्नु हुँदैन, जुटेर कारण बन्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
आधिकारिकताको विषय त निर्वाचन आयोगमा प्रवेश गरिसकेको छ। दुवै पक्षले आफ्नो आफ्नो आधिकारिकताको दाबी प्रस्तुत गरिसक्नु भएको छ। अब निर्वाचन आयोगले टुङ्ग्याउने विषयमा तपाईँहरूको यो उपस्थिति सहभागिता चाहिँ के का लागि? यो त मुठभेडका लागि चाहिँ दुवै समूह होइन, त्यो देखियो नि, दृश्य त त्यो देखिया छ नि त।
यो त मुठभेडको लागि हुँदै भने अब यहाँ चाहिँ कस्तो भने अब
काङ्ग्रेसको लागि यो दृश्य त स्वाभाविक दृश्य होइन नि।
यो मुठभेडको लागि जम्मा भएको होइन, होइन। यो चाहिँ के भन्दाखेरि आफ्नो यो चाहिँ हक अधिकारको लागि, विशेष गरी यो चाहिँ काङ्ग्रेस एक हुनुपर्छ, फुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने चाहिँ सबै चाहिँ यो चाहिँ अहिले चाहिँ सबै सहभागी भएको हो, होइन। अब चाहिँ अघि नै मैले फेरि भने, अब यो फुटेर कसैलाई फाइदा छैन, एक भएर जानुपर्छ। अझै मैले भने नि नेताहरू चाहिँ अझै बसेर चाहिँ यो चाहिँ सहमतिको वातावरण, सहकारीको वातावरण बनाउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी तपाईँहरूलाई पछिल्लो जानकारी निर्वाचन आयोगको यो परिसरबाट गराइरहेका छौँ, जहाँ हामी हेर्न सक्छौँ दुवै पक्षहरूले यति बेला आफ्नो आफ्नो आधिकारिकता दाबी गर्दै नारा जुलुस लगाइरहेको अवस्था छ भने भित्र छलफल जारी छ। यो आधिकारिकताको विषयलाई टुङ्ग्याउनका लागि आयोगमा छलफल जारी हुँदै गर्दै गर्दा म तपाईँहरूलाई यहाँको यो दृश्य देखाउँछु, पछिल्लो दृश्य। दर्शकहरू, हामी तपाईँहरूलाई निर्वाचन आयोगबाट यति बेला जोडिरहेका छौँ र म तपाईँहरूलाई थोरै अब यो लैनचौरतर्फको दृश्य देखाउँछु, जहाँ अर्को पक्ष, अर्को समूह यति बेला यहाँ सहभागी भएको छ। यता उतातर्फ देवा निकटका नेता कार्यकर्ताले नारा जुलुस लगाउँदै गर्दै गर्दा यतातर्फ हामी हेर्न सक्छौँ गगन थापा निकटका नेता कार्यकर्ताहरू यहाँ सहभागी भएका छन्। र निरन्तर रूपमा तपाईँहरूलाई हामी नेपाली काङ्ग्रेसभित्र देखिएको पछिल्लो विवाद र विकसित घटना र आधिकारिकताको विषय जसरी पेचिलो बन्दै गएको छ, यसको पल पलको जानकारी हामी तपाईँहरूलाई निरन्तर दिइरहनेछौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान केन्द्रीय विषयतर्फ केन्द्रित गर्न चाहन्छौँ।